मेरो बुढाको भजन सुनाइदिउँ भनेको त बन्द। अब चाहिँ म यसमा टमाटरको प्युरी, मैले यो टमाटरमा चाहिँ खुर्सानी पनि दुई चारवटा एड गरेको छु। राजमा पकाउनु चाहिँ मलाई एकदम सजिलो लाग्छ क्या, छिटो पनि हुन्छ, टाइम पनि लाग्दैन। अझ प्याज पनि मिक्सरमा पिसेर यो मान्छेले गर्दा हो कि आज मेरो भ्लग झन् म अघि एक्लै एक्लै गरिरहेको हेर नाचे।
चामल बसाल्यो?
बसल चाहिँ राजमा चामल नेपालमा चाहिँ के हो त?
माम र राजमा। माम।
बुढो चाहिँ उता स्टेसनरीमा गइसकेछ, म चाहिँ यहाँ बाहिर बसिरहेको। Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छ। हाई भन्दैन त।
हेलो, हाई, नमस्ते।
आफ्टर लङ टाइम पछि हामी युट्युबमा ब्याक भएको छौँ। कति भयो हामीले नबनाएको भ्लग? एक महिना भयो।
अलमोस्ट एक महिना भयो कि क्या, त्यस्तै भयो होला।
एक महिना भयो, ईद पछि नै होला अहिले हामीले बनाएको होइन। ईदमा हामी जति घुम्न गयौँ त्यसपछि हामीले भ्लग केही पनि बनाएको थिएनौँ है।
त्यस्तै त्यस्तै होला।
कस्तो लागिरहेछ त आज अहिले भ्लगमा आउँदाखेरि?
अचम्म अचम्म लागिरहेछ, तिमी के गरिरहेछौ जस्तो लाग्छ। अनि त्यस्तै अलिकति फ्यामिली सानतिनो समस्याहरूको कारणले गर्दा, सानतिनो अब ठुलै समस्या त्यस्तै भएको कारणले हो।
फ्यामिली युज थियो अनि त्यही भएर पनि एकदम मनले पनि मान्दैन नि त, बनाउँ जस्तो नि लागेन, अनि त्यही भएर नबनाएको। अनि आज चाहिँ अब बनाउँछु धेरै भयो भनेर सर्ट्सहरू त बनाइरहेको थिएँ मैले, अनि तर प्रपर भ्लग चाहिँ बनाउन पाइरहेको थिएन। अनि आज चाहिँ बनाउन लागेँ। आज चाहिँ किचनमा हेरेर थाहा पाइसक्नु भयो होला आज के गर्नुहुँदैछ भनेर। अभियसली किचनमा भएपछि कुकिङको भ्लग त आउने नै भइहाल्यो होइन। अनि आज चाहिँ मेरो हस्बेन्डको फेभरेट के हो अरे बुढो?
राजमा।
मेरो हस्बेन्डलाई चाहिँ राजमा चावल एकदम मनपर्छ। मैले धेरै समय पछि बनाउँदैछु, राजमा बनाएको थिएन। भ्लग पनि धेरै पछि बनाउँदैछु, राजमा पनि धेरै पछि बनाउँदैछु है।
ओके।
अब म बनाउँछु अनि हजुरहरूलाई देखाउँछु है त। न सिम्पल बनाउँछु, त्यस्तो उ गरेर बनाउँदिनँ, मतलब हुन्छ नि सिम्पल तरिकाले हाम्रो घरतिर बनाउने जसरी बनाउँछु होइन त।
राजमा चावल त पहिला इन्डिया बस्दाखेरि कति खाएको हामीले राजमा चावल।
हो, त्यही भएर मन पर्यो होला। हो, मिठै बनाउँछु।
तिमीले पनि मिठै बनाउँछौ नि त, त्यही भएर पनि
के हो मिठै भने चाहिँ?
एकदम राम्रो स्वादिष्ट बनाउँछ भनेको, त्यही भएर।
ओके, म बनाउँछु है त। मैले चाहिँ दुई तिनवटा ल्वाङ अनि दुईवटा सुकुमेल र एउटा दालचिनीको टुक्रो अनि एक चमच नुन हालेर कुकरमा राजमा राखिसकेको छु। यसमा 2-3 सिटी लगाइदिएपछि यसलाई अफ गर्छु म। अब राजमा बनाउनको लागि चाहिँ मैले लसुन, प्याज, खुर्सानी, टमाटर, यहाँ प्याज काटेर राखिसकेँ मसिना गरेर, अनि त्यहाँ चाहिँ खुर्सानी र टमाटरको प्युरी बनाएको छु। यहाँ अदुवा लसुन कुटेर राखिसकेको बसालिसकेको छु मैले। अब यसमा मैले राजमाको लागि कराई बसालिसकेको छु। मेरो बुढाको भजन सुनाइदिउँ भनेको त बन्द गर्छु, आवाजै आएन अहिले त, खोइ त
जय गणपति बाबा, जय भोलेनाथ, जय शिव शङ्कर भन्दै बस्नु अब तिमीले।
म नै भन्छु नि। अब यसमा जिरा र तेजपत्ता एड गर्छु। मैले चाहिँ अदुवा लसुन तेलमा अलिकति फुराएँ। अब यो अलिकति ब्राउन भइसकेपछि चाहिँ म यसमा प्याज एड गरिदिन्छु। हल्का हल्का ब्राउन हुन थाल्यो। अब म यसमा प्याज एड गरिदिन्छु। मजाले यो प्याज ब्राउन हुँदासम्म मजाले फ्राई गर्छु। हाम्रो यो राजमा पनि मजाले पाकिसकेको छ। म हजुरहरूलाई निकालेर देखाउँछु। यस्तो मजाले पाकिसकेको छ। प्याज हल्का ब्राउन हुन थालिसकेको छ। यसलाई अझै अलिकति हल्का ब्राउन भइसकेपछि म यसमा टमाटरको प्युरी एड गर्नेछु।
अब चाहिँ म यसमा टमाटरको प्युरी, मैले यो टमाटरमा चाहिँ खुर्सानी पनि दुई चारवटा एड गरेको छु। अब मजाले यो टमाटर मजाले पाक अलिअलि तेल छोडेपछि म यसमा मसलाहरू एड गर्छु। 5 मिनट जति छोपेर पकाउँछु यो टमाटरलाई अलिकति, अनि त्यसपछि म यसमा सबै मसलाहरू एड गर्छु। राजमा पकाउनु चाहिँ मलाई एकदम सजिलो लाग्छ क्या, छिटो पनि हुन्छ, टाइम पनि लाग्दैन। अझ प्याज पनि मिक्सरमा पिसेर गऱ्यो भने त झन् छिटो हुन्छ। मैले यो प्याज चाहिँ आज चाहिँ कटिङ गरेँ, नत्र प्रायः जसो म पनि मिक्सरमै पिन्छु प्याज पनि। अनि आज चाहिँ मैले टमाटर र खुर्सानी एकै ठाउँमा एड गरेर गरिदिएको क्या, नत्र खुर्सानी भयो भने त खुर्सानीको कटिङहरू सबै हुन्छ नि त, त्यो भन्नु त बरु मिक्सरमै ग्राइन्ड गरिदियो आनन्द क्या। अनि सबै आफ्नो आफ्नो तरिका हुन्छ पकाउने, अनि मैले चाहिँ यसरी पकाउँछु। अहिले चाहिँ हल्का अलिकति ऊ हुन थाल्यो, कलर आउन थाल्यो टमाटरको। अब म यसमा अलिअलि मसला, यसमा म अब मसलाहरू एड गर्छु। खानामा नि सिटी लाग्यो। अब यहाँ बेसार, यसमा जिरा धनियाँ मिक्स मसलाहरू छ यसमा चाहिँ। यो चाहिँ कलरको लागि मात्रै हो, रेड चिल्ली पाउडर, पिरो हुँदैन यसमा चाहिँ। अब यसलाई मिक्स मिक्स, टमाटर अब मजाले गल्दै आइसक्यो नि त। गल्ने भने मतलब अलरेडी मिक्सरमा पिनेको हो, त्यही पनि। अब यसलाई थोरै यसमा पानी एड गरेर अझै एकछिन पकाउँछु, मसला पाक्नु पऱ्यो नि त। नुन हालेको त भ्लग बनाउने बिर्सेछु क्या। माथि माथि तेल छोडिसकेको छ, हाम्रो मसला पाकिसकेको छ। अब यसमा म राजमा एड गरिदिन्छु। मसला पाकिसकेको छ मजाले। अब म यसमा राजमा एड गरिदिन्छु।
बुढीले मलाई भिडियो सुट गर्न दिएको थियो, तर मैले अनफर्चुनेटली अनै गर्न बिर्सेछु क्यामेरा, त्यही भएर उसले राजमा हालिसकेको थियो, उमाल्न हालिसक्यो।
यस्तै हुन्छ, मैले यहाँ राजमा हालेर गरेर हालेर उम्लन राखिसकेँ।
अलिकति राजमा चाहिँ यहाँ कुटेर त्यसको चट्ट त्यसमा झोलमा मिक्स हुन्छ, टेस्ट आउँछ भनेर यहाँ कुट्दैछ अलिकति राजमा सुक्खा थिकनेस बढाउनलाई।
त्यस्तो होइन, त्यसको थिकनेस बढाउनको लागि हो
अनि त्यहाँ राजमा हालिसकेको छ यस्तो मजाले यमी यमी।
के होइन है। यो मान्छे त यस्तो हुन्छ कि झन् भ्लग मैले उसलाई बोलाइ बोलाइ गर्न लगाएको के। यहाँ
बोलाइ बोलाइ लिएर आएँ, म आएँ, म त पढेर आएको थिएँ, दिमाग कता ह्याङ थियो थाहा छैन।
मोबाइल दिएँ मैले, मोबाइल दिएपछि उसले सोधेछ मैले चाहिँ अन गरेर दिएँ भन्नु ठानेर, अनि पछि भन्नु छ ल गरेकै छैन अरे। मैले हाल्यो अरे सबै।
ल सकेपछि त यसो हेरेको त मोबाइल अनै गर्न बिर्सेछु। I am very very sorry.
यो मान्छेले गर्दा हो म
ल यसरी राजमा त्यही पनि यस्तो दामी बनाएको छ। त्यो तिमीले भन्नुपर्ने कुरा के छ र? तिमीले ग्रेभी बनाइसकेको थियौ, त्यसमा त्यो अघिनाको राजमा टक्क त्यहाँ हाल्दैछौ, अनि यो अलिकति यसलाई यसरी थिकनेसको लागि यसरी गरेका छौ।
होइन, मैले यसको थिकनेसको लागि गरेँ
अब भइहाल्यो, तिमीले बनाउने तरिका थाहा भइहाल्यो। वाउ
होइन, मेरो तरिका होइन। मैले त्यो अरू बेला त मैले अघि आफै गरिरहेको थिएँ नि त, अनि मैले राजमा हाल्नको लागि मेरो हातले एउटा हात उस भएन क्या, अनि त्यही
भनेर मलाई बोलाएको थियो। म त आज पढेर दिमाग यस्तो ह्याङ भयो जस्तो भएछ, आएर यस्तो मोबाइल समातेछु, यत्तिकै राखिदिन्छु, लास्टमा सकेपछि यसो हेर्छु त भिडियो अन गरेर बिर्सेछु, त्यही भएर गल्ती से मिस्टेक हो गया।
अब यसलाई म एकचोटि उमालाएर यसमा म अब गरम मसला अनि कसुरी मेथी अनि धनियाँ एड गर्छु। अनि एकचोटि उम्लेर अब 5 मिनट जति छोडिदिन्छु एकछिन, किनकि यो अलिक मसला अलिक थिकनेस गराउनुको लागि एड गरिदिन्छु।
वाह,
यो मान्छेले गर्दा हो कि आज मेरो भ्लग झन् म अघि एक्लै एक्लै गरिरहेको हेर नाचे।
चामल बसाल्यो?
बसालिसक्यो, पाकिसक्यो खाना त। अब राजमा पाक्नलाई अब 10 मिनट बाँकी छ, 10 मिनटमा पुरा रेडी हुन्छ। अनि त्यसपछि तपाईँ गम गम खानु।
होइन, म गम गम खानु खान्छु।
यसमा अब गरम मसला अलिकति, अब यसमा कस्तुरी मेथी भन्छ होइन यसलाई, कस्तुरी, यसमा कस्तुरी है बस्न कस्तुरी मेथी, अनि यसमा धनियाँ धनियाँ चाहिँ मसँग धेरै रहेन रहेछ, थोरै।
कस्तो मिठो बास्ना आउँछ। बिग्रेछ।
बिग्रियो रहेछ क्या धनियाँ पनि। ल अब यसलाई मजाले, ए मोबाइल यहीँभित्र छिर्ला हौ। 2 मिनटको लागि एकछिन छोडिदिन्छु अनि त्यसपछि रेडी हुन्छ राजमा। राजमा पाकिसक्यो। अब यहाँ किचनको अलिकति यो भाँडा म माझ्छु। खाम अब।
ओके, खाना खाऊँ ल, मिठो मिठो राजमा चावल, मिठो मिठो चावल त हुन्छ, भात लगाएर चावल भन्छ, राजमा चावल भन्छ नि इन्डियामा, राजमा चावल त भन्छ नि।
के हो राजमा चावल? हो, म चाहिँ राजमा चावल, नेपालमा चाहिँ के हो त?
माम र राजमा,
अच्छा।
माम राजमा।
माम्रो के हो रे? हो, ल खाम अब।
केरा किन नखाएको तिमीले? त्यहाँ प्रसाद नै खानुपर्छ या।
अब खान्छु भन्छु, बिर्सिन्छु, के गर्नु त। पनि रेडी भयो।
दामी भए, चट्ट पिरो पिरो टक्क।
साँच्ची
यो राजमा लगेर त्यहाँ प्लेटमा बेच्यो नि, प्लेटमा बेच्यो नि, यो थालीको 150 दिराममा आउँछ ल।
नहीं।
मिठो भएको छ?
दामी छ, एकदम मिठो, एकदम टेस्टी, यम्मी।
ओके,
आहा, thank you. धेरै दिनपछि राजमा याद दिलायो तिमीले राजमा।
welcome welcome. हो, ओके, welcome welcome.
धन्यवाद धन्यवाद।
एकदम मिठो भएको छ हो, कस्तो मिठो भएको छ है।
दामी।
Thanks to me.
धेरै धेरै धन्यवाद तिमीलाई।
A few minutes later.
खाना खाएर पनि भाँडा सबै क्लिन गरेर किचन सफा चिट्ट बनाएर सकियो। अब चाहिँ बुढाको चाहिँ स्टेसनरीमा केही काम छ अरे, अब हामी त्यहाँ जान्छौँ। बस्ने अफिसमा।
फोटोकपी गरेर
आज हावाले पनि मैले भ्लग बनाउन लागेको छु भनेर थाहा पाइसक्यो, नत्र हिजो अस्तिसम्म हिँड्दाखेरि
मौसम छ।
चाहिँ पुरै तातो तातो हिँड्न सकिँदैन थियो। आज चाहिँ मजाले हावा लागिरहेछ भनेर है, एकदमै मजाले हावा आइरहेछ क्या। तर अब पानी पर्छ नि है, अस्ति कतातिर पानी पऱ्यो भनेको थियो जस्तो लागेको थियो। हावा लागिरहेछ मजाले। बुढो चाहिँ उता स्टेसनरीमा गइसकेको छ, म चाहिँ यहाँ बाहिर बसिरहेको छु। बाहिरै शीतल छ, नत्र गर्मी भयो भने त म भित्र गइहाल्थेँ। काम
भएन।
यता छैन कि, मलाई लागिरहेको थियो कि यो साइडमा त प्रिन्ट यस्तो उहरू गर्ने ठाउँमा फोटोकपीहरू गर्ने हुन्छ नि होइन, तर यहाँ त नहुँदो रहेछ क्या।
गरेको थाहा छ नेपालमा।
पुरै फोटोकपी गर्न मिल्ने सबै हुन्थ्यो, प्रिन्ट लेखेको हुनु भए पनि यहाँ चाहिँ नहुँदो रहेछ। सोध्नु भएको अरे हुँदैन अरे। हिँड्दा हिँड्दा यति थकाइयो मान्छेले, बाफरे, उसको काम पनि भएन, हिँडेर फाइदा भयो पो भने है, केही फाइदा भएन यत्रो हिँडेर पनि। लगभग हामी 45 मिनट एक घन्टा हुन लाग्यो, खोजिरहेछौँ उसले गर्ने के अरे फोटोकपी गर्नलाई।
पाइरहेकै छैन। अब त 5 मिनटमा त घरै पुगिन्छ। भयो अब छोडिदियो, अब पाइँदैन। अब उहाँ पारी पनि गयौँ, यता वारी खोज्यौँ, कहीँ पाएनौँ क्या।
पाइँदैन पाइँदैन।
प्रिन्ट सप भनेर चाहिँ छ, तर फोटोकपी चाहिँ हुँदैन अरे क्या फेरि।
प्रिन्ट देख्नु मात्रै
अँ के हो कि प्रिन्ट सप भनेर छ न त यहाँ देखायो, तर फोटोकपी चाहिँ हुँदैन अरे क्या। दिमाग खराब।
अर्को पनि फोटोकपी गर्न मन लाग्छ। एउटा 1000 दिरामको 10वटा नोट निकाल्न मन लाग्छ मलाई फोटोकपी गरेर।
के गर्न मन लाग्छ?
आप कहाँ थे ज्ञानी बाबा?
10,000 भयो नि त नि, अनि खर्च गर्न पाइयो नि त।
अँ यतिकै फोटोकपी गरेर चल्छ त त्यो। बुढा पनि हँसाउनुहुन्छ क्या, पैसालाई फोटोकपी गर्नु पऱ्यो नि।
तिमीलाई 1-2 हजार सपिङ गर्न दिन्थेँ म 1-2 हजार।
ओ त्यस्तो चाहिँ थुतु थुतु अरे क्या। भ्लगमा यसो भनिहाल्यो भने त फेरि नजर लाग्ला, बुढाले दिन लाए पनि नआउला फेरि। ठाउँ आएपछि चाहिँ एकदमै धेरै हावा हुन्छ क्या, बाफ्रे धेरै नै क्या एकदम।
किन गाडी के गर्दा
कहिले चाहिँ यो ठाउँमा हावै लाग्दैन, कहिले चाहिँ यही ठाउँमा बढी हावा लाग्छ क्या।
A few minutes later.
हामी चाहिँ 1 घन्टा डुलाउनु भयो बुढाले, तर काम चाहिँ भएन।
एक घन्टा हिँडेको, हात खुट्टै दुख्यो, खुट्टा दुख्यो, हात त कहाँ, हात खुट्टा दुखेर आयो। एक घन्टा हिँड्ने बानी छुटिसक्यो।
हिँडिराखेको हुन्छ। आज चाहिँ अलि ओभरै हिँड्नु भयो कि 1 घन्टा नै बढी हिँड्यो होला। फोटोकपी त्यो गर्ने ठाउँ खोज्दा खोज्दा पाएन। अब म अफिसमै गर्नु।
झन्नै नेपाल जानुपर्ने थियो फोटोकपीमा।
I hope हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला, अनि सेयर गर्नुहोला, अनि
राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन न।
सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। Okay, bye bye, see you next vlog.
See you, bye bye.